Hello everyone, welcome to back my new video. फेरि पनि म नयाँ भिडियो लिएर आइसकेँ। अझै चाहिँ मैले घरकै भ्लग बनाउँदैछु। भिडियोलाई हेर्दैन होला, म देखाउने छु। यहाँ चाहिँ यो पुरानो घर हो, पुरानो बाउ बाजेको। यो कुहिरो लागेको चाहिँ टेम्के डाँडा हो। यहाँदेखि टेम्के चाहिँ नजिकै पर्छ है। सुँगुर, यो चाहिँ सुँगुर धराउने चोचे। यहाँ चाहिँ भैँसीको पारा, गोठ पनि झारिसकेको। बाउले गोठ झारिसक्नु भएछ, म चाहिँ धनकुटा त्यहाँ थिएँ। यहाँ भैँसी छ, दुईवटा भैँसी चाहिँ एकदमै। घर चाहिँ मेरो यही हो, यो दुईवटा घर हो। यो ओहोरतिरको चाहिँ पहिला बाजेले बनाएर राख्नु भएको, उताको चाहिँ भर्खर बनाएको। आज मौसम पनि राम्रै छ। टेम्के हेर्दा चाहिँ यहाँ चाहिँ यो कुहिरो लागेकोमा चाहिँ मयौँ। गर्मी एकदमै छ, गर्मी चाहिँ, गर्मी गर्मी भयो धरान सोटिजु धेरै। प्राय बादल। यहाँ देमाले चाहिँ तरकारी पकाउनु हुँदैछ। देमाले।
मैले पहिले नै
त्यो काजु छैन, काजु?
काजु त खाइहालेँ नि मैले। मिठो लाग्दैन।
के?
काजु हौ। नातालो। नाच्न। नाच्न। आ होइ लरीबरी, आ होइ। ए। तिमी दाल खाएको?
भएको छैन। यो नुन हुँदैन,
यहाँ चाहिँ एउटा यो फलेको छ। अब खाना खाइँदैछ यहाँ चाहिँ।
त्यो मसिनो र भुटुको छैन, भुटुकोमा तरकारी चोप्टो चोप्टो लाग्नु। झोल चोप्टै लाँदा हुन्छ नि।
दुई भाइको।
ढोकामा।
यो त किन? हात त के पो हुन्छ हौ?
दुईतिर अलिक कम्तीले।
मासु त बटुकोमा झोलसँग पिउने होला नि।
कति साह्रो गर्मी छ।
गर्मी र तात्तातै बटुको बटुकोमा पिउने नि। तातो नि। सेली त त्यो हड्डी नथिए कि साँच्चै सुस्ती खाएको।
त्यही रहेछ थाहा। कसले नटिप्नु पनि भनेको त।
म निकालिदियो नि पानी खाइहाल्नु।
त्यो पेन दिनुहोस् भन्दै थियो,
अलिक अलिक पाकेन होइन।
भाइलाई पठाइदिनु भनेको 2 किलो घिउ नआउने अरे।
कसलाई?
त्यसपछि कोठा भाडाको बोरी पनि 5 किलो घिउ भइरहेको खोइ।
यहाँ तरकारीमा लागेको छैन खोर्सानी।
अन्त त्यसो
आज कोक ठेन्टो त खाएको त्यो।
पाकेन।
थाहा पाएँ।
निकै
कुन खाप्त माबाङ भने दिन बुढी बाङ।
यो अब नुन तेलबाट पाक्छ।
होइन, पाकेन भनेको।
के बिरो मलाई ठिक्क भयो।
दर्शकबिनहरू, हामीले चाहिँ अब खाना पनि खाइसक्यो घरमा। बाउ चाहिँ अझ बैठक गरेर आइसक्यो, खाना नै खाइसकियो। भिडियोलाई हेर्दै हेर्नु होला, फेरि म अर्को भिडियो लिएर आउने छु। अब म चाहिँ काममा हिँड्ने।
दिउँसोको भिडियो चाहिँ म खिच्दिनँ, भिडियोलाई हेर्नुहोला।